Welcome to my new vlog. अनि आज चाहिँ मैले डेली लाइफ डेली भ्लग गराउँछु है 30 डेजसम्म। म सक्छु कि सक्दिनँ थाहा छैन होइन। अनि अहिले चाहिँ हामी कहाँ जान लागेको भने, ल ल आमा, अहिले चाहिँ हामी कहाँ जान लागेको, हामी तेल किन्न जान लागेको। आमाले तेल किन्न जाऊ भन्नुभयो, आमा यहाँ बिजी हुनुहुन्छ, त्यही भएर हामी। अनि तेलको भाँडा त्यहाँ छ, अनि हाम्रो सौरभ यहाँ छ।
ए सुभाष।
ए यस्तो फोहोर टोकटोकाइदिन पर्दैन यस्तो दिदी आउनु भयो भनेर।
किन मामाको आइएन मेजना बसेको बौसी।
यस्तो मेरो यहाँ सेतो कपडा नाइट ड्रेस लगाएर हिँड्ने।
छिटो हिँड्दा।
अब चाहिँ जाने हो। अब चाहिँ हामी सरर गयो हाम्रो डन्डा गाउँ। कता दुइटै उता उछिटिने हाम्रो मामाको यस्तो यस्तो इँटा भट्टा ठाउँ हाम्रो होइन।
कमिसन खाएर मिलाइदिन्छु इट्टा।
हामी आयौँ मिलमा, यता हेर्छ चाहिँ मलाई त थाहा छैन। तेल हालेर हिँड्यो। घसे भाइ, हाम्रो ह्यान्डसम भाइ जुवान छन् रे, यस्ता जुन बाँदर जस्तो। कुम्भकर्णको अगाडि फुडाएपछि यस्तो हुन्छ। अरूको पैसा खान त यस्तै खुसी हुन्छ है।
हम तो गरीब है, गरीबी के नीचे रेखा से भी नीचे।
यसको नाटक हेर। फोटो बनाउँछु भनिस् त सज्जालाई।
खिच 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 खिच।
मैले अब हाम्रो मामाहरूको फार्म देखाउँछु, हाम्रो कालो कालो भैँसीहरू देखाउँछु। म इन्टर भएँ हाम्रो गोठमा। यहाँ एकदम फोहोर होला। हाम्रो दाइ हाई गर्नु, यहाँ हाई गर्नु न। हाम्रो दाइ हुनुहुन्छ यहाँ, घाँस काटेर ल्याउनु भयो दाइले। अनि हाम्रो बफेलोहरू यहाँ हुनुहुन्छ, हाई गरिदिऊ। हेलो, तिम्रो लक्ष्मी दिदी हो। ओ चिन्यौ मलाई? हाम्रो फार्म चाहिँ भैँसीको दुध रेडी भइसक्यो। अनि हामी चाहिँ डेरी जान लाग्यो। म पनि यसको पुच्छर लाएर जान लाग्यो। अनि अरू भिडियो चाहिँ म आएर खिच्छु ल, कता के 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 छ भनेर देखाउँछु हाम्रो फार्महरू। कसैलाई केही चाहिए पर मलाई कन्ट्याक्ट गर्दा हुन्छ। अनि म यहाँ बिजनेस त गर्न पर्यो, कमिसन पनि खान पर्यो अलिअलि, त्यही भएर मलाई कन्ट्याक्ट गर्नु ल। हाम्रो बाख्रा चाहिए पनि, भैँसी चाहिए पनि, गाई चाहिए पनि, दुध चाहिए पनि, हो क्या होइन?
खाएन।
अनि माछा चाहिए पनि गाइजहरू। अहिले त माछाहरू सानो सानो छ। यस अब हामी चढेर हामी कहाँ जाने हो? डेरी आया ठोकियो। स्कुटर फेरि खतरा छ, कता ल कुलान जाने जस्तो। आया अब हामी डेरी जाने। डेरी आइसक्यो, हामीले यहाँ राख्छौँ डेरी, दुध पुऱ्याउने डेरी हाम्रो। या अब झर्छौँ। एकछिन। किसानको छोरो भने चिनिए। त्यही भएर हरेस नखानु मेरो बुढा, केही उपाय लगाएन हामी भैँसी पालौँला, हो कि होइन?
जसले काम गर्न सक्दैन त्यसैले भैँसी पाल्छ।
त्यही हाम्रो मामाको गोठ। बस अब पछि हामी नै नेपाल आएर यस्तै गर्नुपर्छ। हाम्रो कालुहरू, हाम्रो कालु सेटु, हाम्रो खैरो, हाम्रो ओ टुङ टुङ टुङ। अनि यो भैँसी चाहिँ हाम्रो घरको भैँसी हो।
हाम्रो कालु हाई, यिनी चाहिँ प्रेग्नेन्ट छिन्। अब चाहिँ यिनी अब छिटो छिटो भ्याउँछिन् अनि त्यसपछि हामीले दुध खानुपर्छ। अब चाहिँ हामी let's go cancer माछा फार्म। बाख्रा पनि छ उता, तर कसरी जान्छन् उता थाहा छैन मलाई।
यसरी जान्छ।
कसरी?
उकै गेट उ त्यो यो बा सानो गेट।
अरे के थाहा छैन कहिले आउने आएको। फलो my cameraman. हाम्रो यहाँ बाख्रा। हेलो, उठेन, मलाई देखेर उठेन सबै। ओ हेलो, I'm अधिकारी भान्जी, जेठी भान्जी। यता चाहिँ हाम्रो सानो सानो बाख्रा रहेछ।
पाठाहरू।
पाठा, पाठा हो। ए माथ पैसा पाठा छ कति धेरै। हाम्रो यहाँ पाडीहरू छन्, पाडी। ओ हेलो, यता हेर, म यो घरको भान्जी, जेठी भान्जी। किन मलाई डरायो, यो डरायो। ओ हेलो, अब चाहिँ हामी कतातिर हो? हाम्रो आमा त्यहाँ बस्नु भएको, घाँस काट्नु हो कि बाख्रालाई हेर्न थाहा होइन। किसानी भनेको यस्तै त हो नि, होइन त? ल कताबाट जान्छ नि उता?
हिँड्ने हिँड्ने यही बाटो हिँड्ने।
मलाई के थाहा छैन, बाटै चिन्दैन। हाम्रो चाहिँ यो सब के अरे घाँस फार्म, नेपियर घाँस हो।
घाँस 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 नेपियर।
उहाँ माथि पनि देखा सनसेट हुन लाग्यो, सनसेट हुन लाग्यो। मलाई थाहा छैन क्या बाटो। त्यहाँ के हो खुट्टा घाँस आज काटेको घाँस।
आयो हामी पोखरीमा। यो सानो पोखरी सफा गर्ने यहाँ।
अस्ति माछा निकालेको यही हो।
होइन, उताकोमा
गाइस ल, यसमा छ कि छैन माछा अहिले?
छ अलिअलि।
यहाँ माछा छ।
माछा सफा गर्ने थियो।
हाम्रो एउटा पोखरी, हाम्रो घाँस देखाइदे, सबै देखाइदे। हाम्रो यहाँ बेलायतीको बोट पनि छ गाइस, यहाँ फल्यो, फुल लगाएको छ। मामा घरको जेठी भान्जी, धनी भान्जी, घरको जेठी बुहारी, घरको जेठी छोरी, म त सबै जेठी जेठी हो।
खुदाली सेर पोखरीमा बुट्नु।
फोहोरो भएर रहेछ त, सफा गर्न सक्दैन रहेछ पोखरी।
पुरै सफा गर्नुपर्छ। ठुलो पोखरी।
ठुलो पोखरी त अस्ति निकालेको यही हो। अस्ति माछा चाहिँ लगेको थिएँ, त्यो भिडियो कतै भेट्टायो भने चाहिँ म राखिदिन्छु कस्तो माछा थियो भनेर। यो पोखरी अब अर्को राख्ने हो क्या, होइन?
अर्को
के गर्ने हो?
त्यो जाली त्यत्तिकै छोडेछन्, 20,000को जाली।
धेरै तँलाई एमाउन्ट त भन्नु पर्दैन। हाम्रो चाहिँ ऊ त घर भयो व्हाइट कलरको, तिन तले घर, अनि त्यहाँदेखि यसरी यो घाँस रोपेको सम्म हाम्रो यो पोखरीसम्म, अनि यता पनि उहाँसम्म धनीसम्म धनी हामी, होइन त?
यहाँ पनि माछा रहेछ।
एक्लो भन्छ।
हो।
माछा छ, माछा। अब चाहिँ हामी हाम्रो गाई बस्तुको खाने ठाउँ जान्छौँ। खाना के भन्छ त्यसलाई, के भन्छ, दाना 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 राखेको ठाउँ देखाउन जान्छु म।
के
त्यहाँबाट
भुसा राखेको
किसान गर्ने मान्छेको ताल बिस्तारै बिस्तारै सिक्दै जाने हो नि, कहाँ जन्म।
त्यहाँ कुखुरा हो माछाको
सनसेट हुँदैछ। अब चाहिँ ब्याक टु होम।
माछा चल्छ।
कहाँ त्यो माछा चल्यो भन्छ, मलाई त थाहा छैन। चल्यो चल्यो कता चल्यो थाहा छैन। पोखरी सफा गर्ने बेला भएछ।
त्यहाँ उठेको तल त्यहाँ बगल उठेको माछाको
मैले केही गरेँ भने मेरो भाइलाई राख्छु असिस्टेन्ट। धन
बाँकी त्यो काम लाग्ने।
नास्ता खुवाएर यसले सबै काम गराउँथ्यो भनेर बाख्रा छ। अम्बाको बोट चाहिँ धेरै जो रहेछ रोपेको होइन। चाहिँ हामी यो पानी लाउनलाई पाइपहरू छ, दुईवटा पाइप छ हाम्रो यो पोखरीलाई लैजानलाई पाइप हो।
कसैलाई मल चाहियो भने भयो।
यहाँ हाम्रो मलको भण्डार छ, प्लिज मलको भण्डार छ, यता हेर मलको भण्डार छ। कसैलाई चाहिए भए प्लिज कन्ट्याक्ट अस, ओके।
हो कि होइन?
हो।
ल, कति कति टिप अनुसार हुन्छ के अरे, टाली अनुसार कति हो मलाई थाहा छैन। चाहिए भए सम्पर्क गर्नु, कमेन्ट गर्दा पनि हुन्छ, हो कि होइन?
हो।
यत्रो धेरै मल छ यहाँ। अब यहाँ मलमा म गुल्ट्यो भने के हुन्छ?
चिसो छैन कि?
गाइज, अनि हाम्रो यो स्टोर रुम।
भुसा।
भुसा स्टोर रुम छ हाम्रो चाहिँ यो। यहाँदेखि कहाँसम्म छ म देखाउनु जान्दिनँ, थकाइ लाग्यो मलाई।
त्यतिकै।
देख्यो, हाम्रो चाहिँ यो स्टोर रुम हो, हाम्रो भैँसी र गाईको लागि र बाख्राको लागि खानेकुरा, होइन त?
हो।
मेरो क्यामराम्यान मभन्दा अगाडि जान्छ। यस्तो छ क्यामराम्यानको हालत। यो चाहिँ हाम्रो खानपान, भैँसीको खानपानको लागि। हस् त, नमस्कार, सकियो आजलाई। ओके, नमस्कार। Okay guys, see you next vlog, bye guys. यति थियो हाम्रो आजको भ्लग। अब म डेली भ्लग हाल्नलाई कोसिस गर्छु ल, हेर्नुहोस् होला। मेरो क्यामराम्यान फेरि लास्टै नाटक गर्छ घरिघरि। ल फलो है।